प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रभित्रको अन्तरसङ्घर्षले यतिबेला राम्रै स्थान पाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीचको टसलले पार्टी केन्द्रदेखि तल्लो तहसम्म बहस छेडियो। साउन 14 को पदाधिकारी बैठक र साउन 16 देखि 19 सम्म चलेको स्थायी समिति बैठकमा प्रचण्ड प्रभाकर वारको चियो चर्चा पनि भयो। अन्तर्कलहको बहस यतिसम्म पुग्यो कि माओवादी हेडक्वार्टर पक्षका नेताहरूले जनार्दनलाई पार्टी फुटाउन लागेको आरोप लगाए। साथै नेतृत्व विरुद्ध धावा बोलेको भन्दै प्रभाकरलाई आत्मआलोचना गर्न समेत दबाब दिए। जनार्दनले पनि पार्टीले 64 पछि बेहोरेको क्षतिको विषयमा समीक्षा हुनुपर्ने र नेतृत्वले त्यसको जिम्मा लिनुपर्ने अड्डी कसिरहे। हुन त प्रचण्ड जनार्दन बीचको टसल भर्खरैको मात्र होइन। पार्टी नेतृत्व र पार्टी निर्णयमा असहमति जनाउँदै जनार्दनले 4 वर्षदेखि पार्टी माइन्युटमा हस्ताक्षर समेत गरेका थिएनन्। अन्ततः 4 वर्षदेखि पदाधिकारी स्थायी समिति सहित केन्द्रीय समितिको बैठकको निर्णयमा हस्ताक्षर नगरेकोमा भने जनार्दनले आत्मआलोचना गर्दै हस्ताक्षर गर्ने अवस्थामा पुगे।
छलफल धेरै खुला, सिधा, स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो, धेरै राम्रोसित चल्यो र असाध्यै कमरेडली भावनाका साथ चल्यो। र त्यसमध्ये चाहिँ अब जस्तो भनौँ न, उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ।
जनार्दनले पटक पटक पार्टी बैठकमा असहमति राख्दै समीक्षाको खोजी गर्दा प्रचण्ड उनलाई गलाउनेतर्फ अघि बढे। माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका क्रममा जनार्दनकै गृह जिल्ला रुकुम पुगेर प्रचण्डले जनार्दनलाई चेतावनी दिएका थिए। पार्टी छाडेर जाँदा नेताहरू मात्रै जाने तर कार्यकर्ताहरू भने क्रान्तिकारी हुने र मूल पार्टीमै रहने भन्दै प्रचण्डले जनार्दनलाई चुनौती दिएका थिए। त्यसपछिका दिनमा पटक पटक प्रचण्डले जनार्दनलाई पार्टीभित्र बेलानको रणनीति अपनाए। फलस्वरूप स्थायी समितिको बैठकमा जनार्दनलाई आलोचना नगरे स्पष्टीकरण नै लिनेतर्फ उद्धत भए प्रचण्ड। त्यसपछि आत्मआलोचनासहित बैठकका निर्णयहरूमा हस्ताक्षर गर्न तयार भए जनार्दन। एमालेमा भीम राहुल बन्ने खतरा देखिएपछि कारवाहीको डरले जनार्दन बैठकमा निर्णयमा हस्ताक्षर गर्ने निष्कर्षमा पुगेका हुन्। कतिपयले जनार्दनले महासचिवको तीर हानेर प्रचण्ड तर्साउन खोजेको समेत विश्लेषण गरेका छन्। यतिबेला प्रचण्डका नेताहरू जनार्दनको हार र प्रचण्डको जित भएको विश्लेषण गरिरहेका छन्। तर आलोचनात्मक चेत बोकेका नेताहरू भने माओवादीमा अझै ठूलो विस्फोट आवश्यक रहेको चेतावनी दिइरहेका छन्।
यसलाई अझ ठुलो विवादमा लैजान्छौँ हामी, अझ वैचारिक, राजनीतिक, सङ्गठनात्मक छलफलमा लैजान्छौँ। होइन, यो माओवादीभित्र चाहिँ माओवादीले यस्तो धेरै प्रयोग गरिसकेको छ। अब यो चाहिँ रुसले आणविक बम पड्काए जस्तो हो यो, किनभने अमेरिकाले पड्काउँदाखेरि नागासाकी, हिरोसिमामा लाखौँ मान्छे मारिए होइन, तर त्यस्तै शक्तिशाली बम चाहिँ रुसले पड्काउँदा केही पनि भएन क्या, एउटा चरा पनि मरेन।
यता राजनैतिक विश्लेषकहरूले माओवादीभित्रको विवादलाई आआफ्नै ढङ्गले विश्लेषण गरिरहेका छन्। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी प्रचण्ड प्रभाकर बीचको लडाईँको जड नेतृत्व रक्षा र चाहना रहेको बताउँछन्।
स्वयंमा चाहिँ के छ भने विजातीय धर्मी भएर आइसक्या हो। विजातीय भनेको तपाईँको बुर्जुवा परस्तता, संशोधनवाद परस्तता, दक्षिणपन्थ परस्तता भन्दाखेरि त्यसकै अभिव्यक्ति अब विभिन्न रूपमा यो व्यक्त भएको छ दोस्रो तहको नेतामा। त्यसैले गर्दाखेरि उहाँ अब के छ भन्दाखेरि जसरी अरू चाहिँ जुन प्रजातन्त्रवादी भन्नेहरू जुन छन् बुर्जुवा पार्टीहरू, त्यस्तै उहाँको विवाद जुन देखिन्छ भित्र पनि बाहिर पनि देखिन्छ र त्यसले खासै सारमा परिवर्तन ल्याउँदैन। त्यसै गरी यिनीहरूकोमा पनि त्यो परिवर्तन ल्याउने खालको अन्तर्द्वन्द्व होइन।
प्रचण्डको प्रस्तावमा विप्लवको कैँची। जनार्दनलाई चौतर्फी घेराबन्दीमा पार्न सफल भएका अध्यक्ष प्रचण्डले माओवादी पदाधिकारी र स्थायी समिति बैठकमा समाजवादी मोर्चामा आबद्ध दल नेकपा र नेकपा एससँग एकताको ब्रिफिङ गरेका थिए। विगतमा प्रचण्डका कट्टर आलोचक माओवादी नेताहरूले पनि प्रचण्डको ब्रिफिङलाई स्वागत गर्दै राजनेताको रूपमा प्रशंसा पनि गरेका छन्। स्थायी समिति बैठकको 26 बुँदाभित्र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने सर्वसम्मति निर्णय समेत गरियो भने नेकपा एससँग एकता वार्ता प्रक्रिया अघि बढाउने निर्णय भयो। यो निर्णयले माओवादी एकताको औपचारिक शुभारम्भ भएको भन्दै नेताहरू हौसिन पुगे। तर तत्कालै बसेको विप्लव नेतृत्वको नेकपाले स्थायी समिति बैठक मार्फत माओवादीसँग एकता तत्काल असम्भव भएको निष्कर्ष निकालिदियो। यसले माओवादी अध्यक्ष प्रचण्डलाई गतिलो झापड दिएको छ भने कार्यकर्तालाई निराश पारिदिएको छ। यद्यपि राष्ट्रिय राजनीतिमा अस्तित्व रक्षामा रहेका विप्लव समूहले तत्काल एकता सम्भव नरहेको निष्कर्ष निकाले पनि थप छलफलका लागि भन्दै केन्द्रीय समितिको बैठक बोलाएको हो।
तर माओवादीको निर्णय सार्वजनिक भए लगत्तै विप्लवले एकताको सम्भावना नरहेको सार्वजनिक गर्नुले जनार्दन समूहलाई साथ दिने रणनीतिका रूपमा समेत लिइएको छ। ओली पथमा प्रचण्ड। पदाधिकारी र स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डको एकलौटी निर्णय हावी भयो। विशेष महाधिवेशन र नेतृत्वमाथि धावा बोलेका जनार्दन आत्मआलोचनाको मोडमा पुगे। अध्यक्ष प्रचण्डले जनार्दनलाई साइजमा ल्याउन पार्टीका शीर्ष नेताहरू नै मैदानमा उतार्दा सफल भए। चौतर्फी घेराबन्दीमा परेका जनार्दनले अन्ततः स्थायी समितिको बैठकको सफलतापूर्वक सम्पन्न भएको भन्दै आत्मआलोचना स्वीकार गरे। यस्तोमा माओवादीमा प्रचण्ड प्रभाकर वारले प्रचण्ड अर्को ठूलो कम्युनिस्ट दल नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको पथमा पुगेको स्पष्ट भएको छ। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले सक्रिय राजनीतिको ढोका बन्द गर्नेदेखि आफू खुसी 70 वर्षीय उमेर हद र कार्यकारी प्रावधान हटाएर आजीवन पार्टी नेतृत्व सम्हाल्ने दौडलाई सहज बनाएका थिए। एमालेमा ओली राजको चर्चा भइरहेका बेला माओवादीमा प्रचण्ड पद हाबी भएको विश्लेषण भएको छ। एमाले र माओवादी फुटाउने विप्लवको प्लान। प्रचण्डको पार्टी एकताको प्रस्ताव लत्याएका विप्लवको छुट्टै तयारी देखिन्छ। विप्लव आफ्नो नेतृत्वको नयाँ कम्युनिस्ट ध्रुवीकरणको तयारीमा छन्। माओवादीका अन्य धार मोहन वैद्य आहुति सहित धर्मेन्द्र बास्तोला पक्षलाई पोल्टामा पार्ने उनको दाउ छ। अर्कोतर्फ पछिल्लो पटक विप्लवले एमालेमा इतर पक्षमा रहेका ईश्वर पोखरेल र माओवादीमा इतरमा रहेका प्रभाकरसँग छुट्टै भेटघाट गरेका थिए। उक्त भेटमा नयाँ वामशक्तिको तयारीबारे बहस भएको चर्चा भएको थियो। मंगलबार बसेको विप्लव नेकपा स्थायी समिति बैठकको निर्णयले समेत त्यो पुष्टि गर्छ। यस्तो अवस्थामा प्रचण्ड नेतृत्वको माओवादी र ओली नेतृत्वको एमाले फुटाएर नयाँ वामशक्ति निर्माण गर्ने रणनीतिमा विप्लव लागेको कुरामा थप बल पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।